इन्टरपोलले राजीव गुरुङ दीपक मनाङे विरुद्ध रेड कर्नर नोटिस जारी गरेको छ। एमालेको समर्थनमा प्रदेश नम्बर 4 को प्रदेशसभामा निर्वाचित सांसद मनाङे विरुद्ध प्रहरीले नोटिस जारी गरेको हो। भारतमा लुकेर बसेको दावी गर्दै नेपाल अनुसन्धान विभागको पहलमा इन्टरपोलले नोटिस जारी गरेको हो। अब दीपक मनाङेलाई 192 मुलुकका प्रहरीले खोजी गर्नेछ। यसअघि फेब्रुअरी 22मा इन्टरपोल नेपालले मनाङेको नाममा रेड कर्नर नोटिस जारी गर्न भन्दै कागजपत्र पठाए पनि इन्टरपोलको मुख्यालयले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरेको थिएन। मनाङेको नाममा रेड कर्नर नोटिस जारी गर्न पत्र पठाउन अगावै इन्टरपोल मुख्यालयमा उजुरी परेका कारण प्रहरीले पत्रलाई व्यवस्था गरेको थियो। प्रहरीले फेरि मनाङेको अदालत फैसला र विगतको पृष्ठभूमि पठाएपछि इन्टरपोल मुख्यालयले गत साता सदर गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी मनोज नेउपानेका अनुसार फरार मनाङेको खोजी तीव्र गतिमा भइरहेको नेपाल प्रहरीका प्रमुख डीआईजी मनोज नेउपानेले बताए। 2069 साल साउन 28 गते तत्कालीन पुनरावेदन अदालत पाटनले ज्यान मार्ने उद्योगमा मनाङेलाई 5 वर्ष कैद सजाय तोकेको थियो। लामो समय गुपचुप रहेको फैसला 5 वर्षपछि गत माघ 2 गते सार्वजनिक भएको हो। त्यसपछि प्रहरीले मनाङेको खोजी तीव्र पारेको हो।